सबैजनालाई जय मसीह। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ सबैजनाले। हालेलुया। सर्वशक्तिमान पिता परमेश्वर राजा, हजुरलाई धन्यवाद दिँदछु राजा, यस समय दिनुभएकोमा अनि आजको दिनमा परमेश्वर पिता हामी सबैजनालाई सुरक्षित साथ राख्नुभएकोमा हजुरलाई धन्यवाद चढाउँदछु। अनि आज यस समयमा जसरी हामीले मन्थली होसाना युथ बाइबल स्टडी गर्छौँ परमेश्वर पिता, अनि फिबी दिदीलाई परमेश्वर पिता हजुरले चलाउनु भएको होस्। अनि हामीलाई जुन चाहिँ वचनको खाँचो छ परमेश्वर पिता, त्यो वचन हजुरको छोरीको मुखद्वारा परमेश्वर पिता हजुर स्वयं भएर बोलिदिनु भएको होस् राजा। अनि हामी सबैजनाको साथमा रहनुहोस् भएको होस्। हामी जो जति यहाँ जुम मिटिङमा आएका छौँ परमेश्वर पिता, हामीलाई स्वर्गीय ज्ञान बुद्धि विवेक दिनुभएको होस् भन्दै सबै बाँकीको रहने समयमा परमेश्वर पिता हजुरको हातमा राख्दछु। सबै बिन्ती प्रार्थना चढाउँदछु एकमात्र उच्च पवित्र येशू ख्रीष्टको नाममा, आमेन। Thank you.
हुन्छ, हजुर सबैजनालाई फेरि पनि जय मसीह। If you can, हजुर सबैजनाले प्लिज भिडियो अन गरिदिनु होला। हुन्छ, आज चाहिँ हामी बिब्लिकल प्यारामिटरको बारेमा हामी हेर्न गइरहेका छौँ, अथवा कसरी चाहिँ हामीले चाहिँ नाप्न सक्छौँ है, बिब्लिकल्ली कुराहरू हामी कसरी डिसर्न गर्न सक्छौँ भनेर चाहिँ हामीले हेर्नेछौँ। अब म तपाईँहरू सबैजनालाई केही कुराहरू सोच्नको निम्ति I would like to give you some time. तपाईँहरूले कुनै कन्भर्सेसन कुनै व्यक्तिसँग गर्नुभएको थियो ओर होइन, तपाईँले चाहिँ ग्रुपमा होस् ओर तपाईँले कमेन्ट्स अनलाइन हुँदा चाहिँ तपाईँले कुनै कुरा हेर्नुभएको थियो होइन फेथको बारेमा, अनि त्यहाँनिर चाहिँ के भनिएको थियो भन्दाखेरि चाहिँ okay, I believe God wants me to be happy, or I believe it's about heart posture. Bible भनेको चाहिँ रुल होइन, होइन, अनि जुन कुरा मेरो निम्ति लागू हुन्छ it might not be for you or it might not be for this church or that church and stuff like that. I believe हामी सबैजनाले यस्तो कुराहरू हामीले हेरेका नै छौँ होला। एन्ड अगेन त्यति बेलामा चाहिँ तपाईँले यो पनि गर्न सक्नुभएको हुन्छ कि you might have nodded, yeah, yes yes yes, you're right भनेर तपाईँले भन्न सक्नुभयो हुन्छ। अरू कतिचोटि मेबी I disagree है, अनि कतिचोटि चाहिँ आम not quite sure, मलाई त्यति धेरै कुरा थाहा छैन भनेर चाहिँ तपाईँ फेथको कुरामा चाहिँ तपाईँ अथवा कुनै स्टेटमेन्ट तपाईँसँग बनाइएको कुरामा चाहिँ तपाईँको चाहिँ यी नर्मल तिनवटा एक्सप्रेसन्सहरू चाहिँ हामी आउने गर्दछ अथवा हामीले चाहिँ देखाएको हुन सक्छौँ है। And to be honest, I used to be that person है। अनि कन्भर्सेसन अथवा विश्वासको कुराहरूमा आउँदाखेरि चाहिँ म के भर गर्थेँ भनेर भन्दाखेरि चाहिँ I would use to give opinions, अनि मलाई चाहिँ ओके I believe that भन्ने चाहिँ म हुन्थ्यो होइन। अनि एकदम कन्फिडेन्सका साथ चाहिँ म भन्ने गर्थेँ, किन भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ जहिले पनि सुन्दाखेरि राइट हुन्थ्यो, अनि मेरो दिमागमा चाहिँ लजिकली ओके यस्तो हो जस्तो लाग्छ है मलाई भन्ने हुन्थ्यो। अनि म आफूले पनि के देख्थेँ भने मेरो छेउछाउमा भएको सबैजनाले त्यही अनुसार बिलिभ गरिरहेको हुन्छ। So I also used to accept and support the things and say in similar way. तर त्यो भन्दै गर्दाखेरि चाहिँ what I didn't realize was I was just repeating things I heard, things that felt good, things that fit how I wanted to live है। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ मसँग एकदमै मेरो क्लोज पर्सनले चाहिँ मलाई के सोध्नु भयो भन्दाखेरि चाहिँ, darling, where is that in the Bible? उहाँले मलाई कुनै क्वेसन्सहरू सोध्नु भयो अनि मैले उत्तर दिएँ। And then he asked, where is that in the Bible? तैँले सो एन्ड सो बिलिभ गर्छस्, बट वेयर is that? अनि त्यति बेलामा मेरो अब हाउएभर I could मैले अब आर्ग्यु गरेँ, मैले ओके यो होला त्यो होला भनेर मैले उत्तर दिएँ होइन। तर to be honest, deep down I knew कि मसँग केही पनि थिएन क्या, मैले जस्ट मेरो हो कि भरमा चाहिँ मैले उत्तर दिइरहेको थिएँ होइन। तर मेरो दिमागमा चाहिँ मलाई के लागिरहेको थियो भने okay, I am sounding spiritual भन्ने चाहिँ भइरहेको थियो। अनि त्यो मात्र नभइकन चाहिँ उहाँले मलाई यो पनि भन्नुभयो कि यदि यो कुरा तिमीले भनेको कुरा बाइबलले मेन्सन गर्दैन भने तिमीले चाहिँ लिएर आएको यो थ्योरी अथवा तिमीले यो भन्न खोजेको प्रिन्सिपल चाहिँ कहाँबाट आयो त? अनि यसो सोचेँ, यस मैले भनिरहेको छु, मैले कुनै कुरा बिलिभ गरिरहेको छु, right, but where it's coming from. अनि म आफूलाई आफूलाई एउटा बिलिभर भन्थेँ, म आफूलाई आफूलाई I really love Jesus होइन। अनि त्यसपछि I used to say yeah Bible चाहिँ ट्रुथ हो, अरू सबै फल्स हो भनेर म बिलिभ गरिरहेको हुन्थेँ होइन। तर आफूलाई नै त्यति बेलामा चाहिँ मलाई के हिट भइरहेको थियो त भन्दाखेरि चाहिँ मैले डिफेन्ड गरेको कुराहरू चाहिँ बाइबलमा थिएन होइन। मैले भनेको आर्ग्युमेन्ट सपोर्ट गर्नलाई चाहिँ मलाई केही पनि ब्याकअप थिएन, just what I thought was right or what I thought was spiritually right होइन। एन्ड अगेन यो चाहिँ कहाँबाट स्टेम भइरहेको थियो भन्दाखेरि चाहिँ मेरो कानलाई what felt good होइन। अनि अर्को भनेको चाहिँ what everyone said, मेरो चाहिँ अब मेजोरिटीले के बिलिभ गर्छ। अहिले पनि तपाईँहरू युट्युबमा जानुभयो भने कमेन्ट सेक्सनमा हेर्नु, मासले जेमा लाइक गरेको हुन्छ मेजोरिटीले त्योमा मात्र लाइक गर्छ, तल गएर एउटा दुइटा लाइक हुनेलाई मान्छेले लाइक पनि थिच्न मान्दैन क्या। हामी चाहिँ के प्रति गइरहेको छ, we always अथवा मेजोरिटी अफ the time हामी चाहिँ क्राउड पछि गइरहेको हुन्छौँ होइन। अनि even for me it like मलाई जे कम्फर्टेबल थियो म त्यही कुरामा चाहिँ I was just arguing, म चाहिँ आफ्नो एउटा विचार व्यक्त गरिरहेको थिएँ। अनि म भनिरहेको थिएँ कि I believe, तर मसँग केही पनि थिएन ब्याकअप गर्नको निम्ति। अनि यही एक्सपिरियन्सले चाहिँ मलाई धेरै कुरामा चेन्ज गर्यो है। मलाई चाहिँ के क्लिक भयो भनेर भन्दाखेरि चाहिँ यदि कुनै कुरा म भन्छु र त्यो बाइबलमा छ भने चाहिँ त्यो सत्य हो, तर यदि म कुनै कुरा भन्छु त्यो बाइबलमा छैन भने चाहिँ के हो त, म आफू मात्र बोलिरहेको छु भने चाहिँ I get things wrong. मसँग चाहिँ के छ त, I will be in blind spot. I think a lot of you know about cars and stuff like that. ब्याकमा ब्लाइन्ड स्पट हुन्छ तपाईँको कारमा पनि, राइट? सो तपाईँ ड्राइभिङ गर्दाखेरि ब्लाइन्ड स्पटमा छ भने तपाईँको एक्सिडेन्ट हुने, तपाईँले केही हान्ने ठक्कर हुने काम चाहिँ त्यो चाहिँ प्रोभाबिलिटी चाहिँ हाई हुन जान्छ। इन अ सिमिलर वे जब तपाईँले बाइबलको कुराहरू चाहिँ I believe, मलाई यस्तो लाग्छ भनेर हामी जब व्यक्त गर्छौँ भने त्यति बेलामा चाहिँ के हुन्छ त, हामीले आफ्नो प्रिफरेन्सहरू युज गरेर चाहिँ प्रिन्सिपल नै चाहिँ हामीले चाहिँ बदलिरहेका हुन्छौँ होइन। अब मेरो डिजायर्सहरूलाई चाहिँ म के गर्न थाल्छु त, एउटा डक्ट्रिन बनाउन थाल्छु। सो मैले के डिसाइड गरेँ त त्यो दिनदेखि भन्दाखेरि I will never use I believe. जब म बाइबलको कुरा गर्छु I never use I believe, तर मैले के युज गर्न थालेँ त, Bible says this is this, I believe because this is what Bible says. Bible backup गरेर मात्र चाहिँ मैले बोल्न थालेँ। किन भनेर भन्दाखेरि चाहिँ हामीले John 14 verse 15 says that if you love me, keep my commands. अब तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने if you love me, have good opinions भनेको छैन है। Nor it says if you love me, sound spiritual पनि भनेको छैन। It clearly says keep my commands. अब तपाईँले कुनै कुरा किप गर्नको निम्ति के हुनु पर्यो त, you have to know scripture, right? I have to know scripture. अनि त्यो स्क्रिप्चर थाहा पाउनलाई चाहिँ मैले के गर्नुपर्छ त, I have to dwell in the word of God. अब भाइब मात्र गरेर oh very good music, oh nice sermon भनेर that's not enough. I have to actually read it, check it, factually correct हो कि होइन, यसले एक्चुली यो भन्न खोजेको हो कि होइन, and most of all I have to submit myself to the word of God. अब my question to all of you, तपाईँहरूले आजसम्म बिलिभ गरिरहनु भएको कुरा चाहिँ where is it coming from? Bible or what sounds right to your ears, or what you've always heard in your church or in your family or in your group, right? Or Is it something that makes you comfortable so that you're believing it? Moving on, जब हामीले चाहिँ कमान्डमेन्टको कुराहरू आउँछौँ है, हामीलाई कतिचोटि लाग्न सक्छ, okay, here we go again, another sermon or another lesson about my phone, my music, my this and that भनेर चाहिँ कतिचोटि व्यक्तिहरूले चाहिँ सर्मन आएको कुरा चाहिँ आफैलाई पर्सनल अट्याक हो भन्ने चाहिँ मानिसहरूले लिइरहेको हुनसक्छ है। अब तर बाइबलले चाहिँ हामीलाई के भन्छ भने हामीलाई चाहिँ रुल्स रेगुलेसन्समा कहिले पनि बाइबलले लान चाहँदैन है। बाइबलले कहिले पनि हामीलाई चाहिँ क्रिस्चियन लाइफ चाहिँ स्मलर बोरिङ हुन चाहँदैन, दो हामीलाई चाहिँ साँघुरै बाटोमा हिँड भनेर क्लियरली पनि भनेको छ, राइट? फराकिलो बाटो र साँघुरो बाटो। And again, Christian life is smaller, but not in a sense that we tend to feel when we get a sermon, है। अब तपाईँलाई यो पनि लाग्न सक्छ कि ओके, हामीलाई स्क्रिप्चर चाहिन्छ, हामीलाई बिब्लिकल ब्याकअप चाहिन्छ। सो कतिचोटि हामीले चर्चमा सुनेको कुराहरू, लेसन्सहरू, टाइमको कुराहरू, म्यानेजमेन्टको कुराहरू सुन्दाखेरि कहाँ चाहिँ छ त बाइबलमा? ओर बाइबल यस्तो स्ट्रिक्ट छ र यो त तपाईँको इन्टरप्रिटेसन मात्र हो अथवा यो त कुनै डिनोमिनेसनको इन्टरप्रिटेसन मात्र हो, यस्तो नहुनुपर्ने हो, बाइबल त्यस्तो छैन। कतिचोटि हामी एकदम धेरै लिगालिस्टिक हुन्छ, एकदम टु लाइक स्ट्रिक्ट क्रिस्चियन हुन्छ भन्ने वर्डहरू पनि हामीले युज गरिरहेको अथवा सुनिरहेको हामीले पाउन सक्छौँ है। And I truly understand where such thoughts come from भनेर पनि है। सम सेज सबै कुराको निम्ति भर्स चाहिँदैन पनि भन्छ। एन्ड या, बाइबलमा सबै कुराको निम्ति भर्स लेखिएको छैन, तर बाइबलले के भन्छ त भन्दाखेरि चाहिँ हरेक कुराको निम्ति भर्स चाहिँ चाहिन्छ, तर के बेसिसमा चाहिन्छ भनेर भन्छ भन्दाखेरि चाहिँ on your decisions based on the principle है। अब यो चाहिँ अगेन कहाँबाट आउँछ भनेर भन्दाखेरि चाहिँ दोस्रो पत्रुस 1:3 तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने His divine power has given us everything we need for a godly life. If you look at a word here, it says everything. Not something, not most things, but everything. So the question isn't, where's the verse? The question is, do I actually want to honor him? किनभने तपाईँ र हामीलाई चाहिने एउटा गडली लाइफ जिउनको निम्ति चाहिँ हरेक कुरा बाइबलमा लेखेको छ भनेर भनेको छ क्या। So whenever we come with any questions, यो गर्ने, यो नगर्ने, यो हुन्छ, यो हुँदैन भन्नको निम्ति चाहिँ कहाँ आएको हुन्छ त? बाइबलभित्रै सबै दिइसकेको हुन्छ। So there is nothing that Bible has not clearly told us. I'll explain a bit nicely in here. Again, हो, हरेक कुराको निम्ति चाहिँ हामीलाई भर्स चाहिँ ट्याक्क ट्याक्क दिएको छैन सबै कुराको निम्ति, राइट? तर हामीलाई के दिएको छ त? हामीलाई एकदमै महत्त्वपूर्ण चाहिने कुरा दिएको छ, and that is timeless principle. 2000 वर्ष अगाडि पनि त्यो प्रिन्सिपल्सहरू काम गर्छ, अहिले पनि काम गर्छ। हाम्रो generations and generations to come उहाँहरूलाई पनि के गर्छ त? यो प्रिन्सिपल चाहिँ काम लाग्छ। त्यही भएर बाइबल कहिले पनि पुरानो हुँदैन। Just because we are modern doesn't mean that Bible needs to change or it will ever change. So अब तपाईँलाई लाग्न सक्छ, what is principle? Principle is not a rule for every situation, तर के हो त त्यो? यो चाहिँ गाइडिङ ट्रुथ फ्रम गड हो। सो यसले चाहिँ हामीलाई के गर्छ त? हिँड्न, प्रभुमा अघि बढ्न चाहिँ यसले हामीलाई मद्दत गर्छ। And again, with many topics, यो एउटा टपिक चाहिँ एकदमै धेरै आउने गर्दछ, किनभने I often teach about it. बाइबलमा तपाईँले काहीँ पनि पाउनु हुँदैन कि thou shall not listen to this and this secular artist, thou shall not watch secular movies भनेर, you will never find it. तर what you can find is, finally, brothers and sisters, whatever is true, whatever is noble, whatever is right, whatever is pure, whatever is lovely, whatever is admirable, if anything is excellent or praiseworthy, think about such things. तपाईँले यहाँ हेर्नुहुन्छ भने थिङ्क भनेको छ, राइट? तपाईँले कुनै भिजुअल हेर्नुहुन्छ भने अथवा कुनै कुरा हेर्नुहुन्छ भने तपाईँको इमेजिनेसन कसरी फर्म हुन्छ? सबै कुरा तपाईँको माइन्डमा हुन्छ नि त, राइट? बाइबलले हामीलाई माइन्ड, हाम्रो हार्ट अनि त्यसपछि हाम्रो सोचाइलाई चाहिँ एकदम धेरै एम्फोसिस दिइरहेको हुन्छ कि how we are to guard it.
अब म्युजिकको क्वेसन आउँदाखेरि तपाईँले के पनि सोच्नु पर्यो भने अर्को भर्स अनुसार, "Do not conform to the pattern of this world, but be transformed by renewing of your mind. Then you'll be able to test and approve what God's will is." First कुरा यहाँ के दिएको छ भने यहाँ चाहिँ प्रोसेस छ है हरेक भर्समा चाहिँ। यहाँ चाहिँ सुरुमा चाहिँ do not conform भनेको छ, यही संसारको ढाँचामा नचल है, तर be transformed, renewing of your mind भनेपछि हाम्रो माइन्डलाई चाहिँ हरेक दिन रिन्यू गर्नुपर्ने रहेछ। And again, open question for all of us, केले रिन्यू गर्छ हाम्रो mind if not the word of God? केले? Nothing. It's just his word that renews us है। अनि बल्ल के भनेको छ, then you will be able to test. So if you are not renewing your mind every single day, if you are not spending time with the Lord, if you are not reading Bible, if you are not meditating on His word, तपाईँ र हामीले एउटा पद, एउटा भर्स पनि हामी इन्भेस्ट गर्न सक्दैन भने you will be failing this. You will not be able to test. तपाईँले गडको विल नै तपाईँको लाइफमा थाहा पाउन सक्नु हुँदैन। It's not me saying, but it's the scripture speaking. तपाईँले यहीँ देख्न सक्नुहुन्छ कि then भनेको छ है, जब हामी यो काम गर्छौँ then only will be able to do के त भन्दाखेरि गडको प्लिजिङ पर्फेक्ट will चाहिँ हामीले के थाहा पाउन सक्छौँ त हाम्रो लाइफमा के छ है। हामी टेस्ट पनि गर्न सक्छौँ अनि अप्रुभ। त्यो एबिलिटी चाहिँ हामीलाई कहिले आउँछ त? जब we renew our mind with the word of God. यो चाहिँ हामी रोमी 12:2मा हामी पाउन सक्छौँ। सो तपाईँ र हामी सबैजनालाई क्वेसन, whenever I say संसारिक गीत सुन्नु हुँदैन, हेर्नु हुँदैन, let's go to this verse and think. बाइबलले हामीलाई यस्तो कुरा सोच भनेको छ, एक्सिलेन्ट एन्ड प्रेज वर्दी, प्रशंसा गर्न लायक। हामीले सुनेको कुराहरू त्यस्तो छ त? जहिले पनि आदि नाङ्गो हुने, फोहोरी शब्दहरू बोल्ने, does this belong to whatever this verse is saying? के नोबल छ? Is it right? Pure छ त्यो? तपाईँ र हामीलाई हेर्न साथै आजको भोलि भेट्छ एकैचोटि मुभीमा, like they just make out, one night stand, one after another, चिटिङलाई पनि ओके भन्ने, एक्स्ट्रा मैरिटल एफेयरलाई ओके भन्ने, अब आज बिहा गर्यो, okay my feelings fade and भोलिपल्ट जाने। Again, everything that we are seeing every single day is totally against what Bible teaches. Right? So it's a question for all of us. Like, does what, I mean, हामीले हेरेको कुराहरूले के पास गरिरहेको छ त यो टेस्ट, भर्सको टेस्ट है। Again, it's not based on any person, कुनै एउटा व्यक्तिले यो गर त्यो गर भनेर होइन कि based on the verse. Are we passing that test, or the songs or the videos or whatever that we are looking, watching, listening, does it pass that test? अब अर्को एउटा एकदम कमन क्वेसन आउँछ कि what if त्यो लिरिक्स नै भल्गर छैन, एकदम राम्रो छ, लभ सङ मात्र हो, एकदम राम्रोसँग लेखेको हुनसक्छ। And I truly believe that it's a fair question. अनि यसमा चाहिँ अब again let's watch what Bible says है। सो बाइबलमा चाहिँ एक्सप्लिसिट सिनको बारेमा मात्र कुरा गर्दैन कि, तर बाइबलले चाहिँ जहिले पनि के को बारे कुरा गर्छ भन्दाखेरि timing, intention and its effect on heart. So तपाईँहरूले यो पद धेरै सुन्नुभएको छ कि छैन, तर मैले चाहिँ एकदमै धेरै धेरै सुनेर हुर्केको थिएँ कि do not arouse or awaken love before it so desires. So पुग्नु उमेर, like when you are not ready, don't encourage that भन्न खोजेको हो क्या यो इमोसन्स है। सो यो चाहिँ के होइन कि लभै खत्तम हो भनेर होइन कि, तर यहाँ चाहिँ के भन्दैछ त, टाइम हुनुभन्दा अगाडि नै चाहिँ गड गिभन टाइम हुनुभन्दा अगाडि चाहिँ त्यो डिजायर्स, त्यो थटहरूलाई चाहिँ लाइक आफ्नो लाइफमा चाहिँ लाइक रुट हुन नदेऊ भनेर चाहिँ यसले हामीलाई इन्करेज गर्दैछ। एन्ड अगेन तपाईँले धेरै सङ्ग्सहरू हेर्नुभयो भने तपाईँलाई त्यो गीत सुन्न साथै तपाईँको नभएको बोयफ्रेन्ड पनि भएको हो कि हो कि जस्तो लाग्न थाल्छ, तपाईँको नभएको गर्लफ्रेन्ड पनि हो कि हो कि। यसले चाहिँ के गर्छ भने तपाईँको दिमागमा इमेजिनेसन आउँछ। लास्ट टाइम कुनै एउटा दिदीले मलाई एउटा क्रिस्चियन आर्टिस्ट नेपाली, तर उहाँ चाहिँ संसारिक गीत गाउनु हुँदो रहेछ, उहाँको गीत सुनाउनु भयो। अनि उहाँको गीत चाहिँ यस्तो धेरै चलेको रहेछ नि, त्यो गीतमा चाहिँ कस्तो शब्दहरू थियो भन्दाखेरि लाइक तिमी कस्तो छौ कल्पनामा आउँछौ। सो उहाँ त्यो होल गीत सुनेपछि मलाई चाहिँ के थाहा भयो भन्दाखेरि he is in an affair with an imaginary girl in his mind, जो चाहिँ उहाँले जहिले पनि सोचेर मेबी सुत्नुहुन्छ होला, जस उहाँको लाइक इमेजिनरी वर्ल्डमा चाहिँ कुनै एउटा केटी छ and she is very perfect, and then त्यो दिमागमै उहाँले कोही एउटा फ्यान्टेसीको वर्ल्ड बनाउनु भएको थियो क्या। अनि त्यही एट्याचमेन्ट है। अनि धेरै कुराहरू चाहिँ वर्ल्डमा जुन कुराहरू हामी देख्छौँ यसले चाहिँ के गर्छ त हामीलाई एभ्री सिङ्गल डे फर्म गरिरहेको हुन्छ, डिसेन्सिटाइज हुन्छ क्या हामी। पहिला हामीले इन्टरनेटमा फोहोरी कुरा देख्दैनथ्यौँ, अहिले हेर्नु हरेक दिन आधी नाङ्गोभन्दा बढी मान्छे म आफूले पनि हेर्नुपर्छ। I didn't subscribe for it, but then every single day I see it. वर्ल्डले नै हामीलाई के गरेको छ त त्यो देखाइरहेको छ भने हामीले त्यति बेलामा आफ्नो बाउन्ड्री, हाम्रो आइजहरू how can we protect if not from the word of God है। सो बाइबलले चाहिँ हामीलाई के सिकाउँछ त भनेर भन्दाखेरि चाहिँ रङ कुरा मात्र अभोइड गर भन्दैन कि बाइबलले हामीलाई भन्छ कि सोर्समा जान्छ कि how does that come होइन। लस्ट आजको भोलि आउँदैन, हेर्नुहोस्, एक दिन, दुई दिन, तिन दिन, it takes time. Addiction आजको भोलि हुँदैन, तपाईँ आजको भोलि ड्रङ्क भएर तपाईँ मात्दैन, it takes time for you to be a drunkard होइन। सो बाइबलको प्रोसेस चाहिँ कहाँ जान्छ त भन्दाखेरि हार्टमा जान्छ कि स्टेममा। सो एन्ड अगेन बाइबलले चाहिँ हामीलाई भन्दैछ कि तपाईँको म्युजिक, तपाईँको सङ, what ever it is, के चाहिँ सिकाउँदैछ यसले, is it guarding your heart? अनि सेम पावलले पनि हामीलाई के भन्छन् त भन्दाखेरि बाइबलमा कति कुरा पर्मिसिबल छ त्यसलाई नो डिरेक्टली भनेर लेखेको छैन भन्दैमा त्यो बेनिफिसियल हुन्छ भन्ने छैन भनेर एक्सप्लिसिटली भनेको छ है। Everything is permissible but not everything is beneficial. So the question is not is it sinful or not होइन कि होइन, तर is this helpful for holiness होइन, के यसले मलाई प्युरिटीमा पुस गरिरहेछ त होइन, यो हेर्न साथै म पनि भोलि गएर सुतौँ कि क्या हो भन्ने फिल भइरहेछ कि तपाईँलाई सेल्फ कन्ट्रोल दिएको छ कि छैन, केटीको हात च्याप्प समातेर girlfriend I want to kiss you kiss you भनिरहेछ कि केटाले। We have to think कि के गराइरहेको छ यसले मलाई है। किन भनेर भन्दाखेरि चाहिँ जुन कुराले तपाईँ र हाम्रो एटेन्सन तान्छ नि होइन, त्यसलाई हाम्रो डिजायर सेप गर्छ। कति केटीहरूलाई सपिङमा एकदम धेरै इन्ट्रेस्ट हुन्छ, right? So when we scroll and see something, तपाईँको आज हेऱ्यो तपाईँलाई मन पर्न थाल्छ, तपाईँले अटोमेटिक सबै कुरा गर्न थाल्नु हुँदैन, and then like you dwell on it, अनि तपाईँको डिजायर चाहिँ त्योप्रति ग्रो हुँदै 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 जान्छ। अनि okay next salary, not just girls even guys, okay next month म यो किन्छु त्यो किन्छु, and then we all go through what the similar things. And again not just music but every segment of our life होइन, एभ्री एस्पेक्टमा हामीले चाहिँ के सोच्नु नेसेसरी छ त, what is grabbing my attention. अर्को कुरा बाइबलले हामीलाई यो पनि भन्छ कि यङ हुँदाखेरि चाहिँ हामी के हुनु पर्यो त, प्युरिटी, इन्टेन्सनालिटीमा चाहिँ बाइबलले हामीलाई एकदम पुस गरेको हामी पाउन सक्छौँ। अनि बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि लस्टको केसमा चाहिँ हामीलाई रन, भाग नै भनेको छ क्या। अनि त्यसको कन्ट्रडिक्सनमा के भनेको छ, राइचियसनेस, धार्मिकतालाई पर्स्यु गर भनेर भनेको छ। So if we think we can like just be there in the sin and it won't affect us, you're 100% wrong, किनभने we are not following what the Bible says. अनि यसले यो पनि भन्छ कि this is the will of God, your sanctification, that you abstain from sexual immorality. हामीलाई चाहिँ गडको विल नै भनिएको छ कि यो कुरा। अनि रुट कजमा जानु पर्दाखेरि चाहिँ अहिलेको संसारले नै हाम्रो हृदयमा चाहिँ हानिरहेको हुन्छ, brothers and sisters. This is how शैतानले चाहिँ के गर्ने डिजायर गरिरहेको छ त, गडको विल हाम्रो लाइफमा पुरा नहोस् भनेर चाहिँ तपाईँ र हामीलाई जे नगर भनेको छ त्यहीँ धक्कालेको छ।
आदम र हब्बाको केस हेर्नुहोस्, फल नखाऊ भनेको छ, के हुन्छ फल खाएर, के हुन्छ गीत सुनेर, के हुन्छ हेरेर, अटोमेटिक केही पनि हुँदैन, तर consequences it definitely follows. So whenever you see something, I really encourage all of us to see कि प्याटर्न कहाँबाट आइरहेको छ। Jesus himself teaches that sin begins not merely in action but in heart and imagination. यो कन्टेक्स्टमा तपाईँ र हामीले अझ मोर हामी नेक्स्ट स्लाइडमा हामी हेर्नेछौँ। त्यही भएर बाइबलले चाहिँ हामीलाई के देखाउँछ भने डिरेक्सनको कुरा गर्छ है। यो कुराले मेरो हृदय प्रभुतिर जान्छ कि प्रभुबाट टाढा जान्छ? Is it pushing you more to romance? तपाईँलाई एकदम ओहो यो त नभई नहुने रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई त्यसरी धकालिरहेको छ कि होइन, तपाईँलाई इम्पेसेन्ट बनाइरहेको छ कि होइन, अब भोलि बिहा गर्ने हो, अब आज सुतेर केही पनि हुँदैन, इभेन्चुली will get married. कतिजना युथहरूले त्यसरी अब भोलि बिहा छ आज नै they have slept and then they have regretted a lot. अनि म्यारिजमा, चिल्ड्रेनमा कर्सहरू चाहिँ आएको हामीले देखेका छौँ है। एन्ड अगेन तपाईँको म्युजिकले तपाईँको कस्तो थट प्याटर्न चाहिँ तपाईँमा लिएर आइरहेको छ है। सो इभन क्लिन सङ होस्, लभ सङ होस्, त्यसले चाहिँ तपाईँको हार्टलाई के गरिरहेको हुन्छ त? लोनलिनेस। ओ मलाई त कस्तो कस्तो मिठो सङ आयो, लाइक त्यो गीतको भाकाहरू नै, तिमी पाए पुग्छ मलाई, तिमी मेरो चन्द्रमा, तिमी मेरो this and that. And again यसले चाहिँ हामीलाई योतिर लाँदैन कि गडले मलाई एउटा गुड म्यान दिनुहुन्छ, गडले मलाई एउटा पार्टनर दिनुहुन्छतिर चाहिँ जाँदैन कि, तर हाम्रो फ्यान्टेसीतिर जान्छ। एन्ड अगेन हेर्दाखेरि एकदमै नराम्रो कुरा हो जस्तो लाग्दैन, राइट? किनभने शैतानको काम के हो त? ज्योतिमय वस्त्र धारण गरेर आउने हो क्या। He acts like he is the lion, he acts like he is the sheep, तर केमा ऊ चाहिँ लुकेर आइरहेको हुन्छ। Wolf in sheep clothing भन्छ नि होइन। सो हामीले चाहिँ के गर्नु नेसेसरी छ त? We have to test everything. And again कपडाको कुरा पनि आउँछ। हामी जवान छौँ, बाइबलमा यो लेखेको छैन कि यो टप नलगाऊ, यो हट प्यान्ट नलगाऊ, यो यस्तो नलगाऊ, यो लगाऊ, यस्तो काहीँ पनि लेखेको छैन। तर बाइबलले हामीलाई के भन्छ त? So whether you eat or drink or whatever you do, what एभरमा अब तपाईँ अड्किनु पर्यो, do it all for the glory of God. खाने कुरा छ, पिउने कुरा छ, लगाउने कुरा, घाँस बाँस कपास, these are basic things. And again बाइबलले के भन्छ त? Do for the glory of God. And again हामी तिमोथीको पुस्तकमा पनि के पाउन सक्छौँ त? I also want the woman to dress modestly with decency and propriety. So अब हामीलाई चाहिँ ड्रेसअपको बारेमा पनि राम्रोसँग सिकाइएको छ। अब तपाईँलाई लाग्न सक्छ कि केटीलाई मात्र भनेको छ यहाँ वुमन, राइट? तर यसो तपाईँले हेर्नुभयो भने do it all for the glory of God, यो केटालाई पनि लागु हुन्छ है। Do you not know that your bodies are temple of the Holy Spirit? Therefore honor God with your bodies. So केटा होस् केटी होस्, हामीले आफ्नो बडीले पनि अनर गर्नु पर्यो, हाम्रो क्लोदिङले पनि अनर गर्नु पर्यो। Whatever we do, we have to honor God. So next time you're looking a cloth, you're thinking, तपाईँको हृदयमा, तपाईँको हार्टमा के आउनु पर्यो? मैले यो लगाएर प्रभुको महिमा हुन्छ कि हुँदैन? लाग्न सक्छ, okay, this is a very big thing, like why do I have to think in everything? तर बाइबलले हामीलाई के प्रिन्सिपल दिएको छ त? Do it all for the glory of God भनेपछि चाहिँ हाम्रो लाइफको एभ्री स्मल चोइसेसमा पनि यी सोचहरू आउनु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। अगेन तपाईँलाई चाहिँ बाइबलले लिस्ट फलो गर भनेर भनेको होइन कि प्रिन्सिपलमा हिँड भनेर भनेको है। किन भन्दाखेरि चाहिँ तपाईँले जुन चोइसेसहरू मेक गर्नुहुन्छ है, त्यसले चाहिँ के गर्छ त? First of all, it reflects the respect for yourself. तपाईँ नाङ्गो, आधी नाङ्गो भएर हिँड्नु, तपाईँलाई केटाले कस्तो भ्यू गर्छ भनेर you will 100% know. And then when you protect your body, when you take care of your body, when you respect yourself, they will respect you as well. And not just men, but everyone. तपाईँले आफूलाई आफूलाई कसरी ग्रुम गर्नुहुन्छ नि, मानिसले हेरिरहेको हुन्छ क्या। तपाईँको grooming matters, how you dress up matters. त्यही भएर हामीले चाहिँ मोडेस्टी, डिसेन्सी चाहिँ बाइबलले हामीलाई सिकाएको छ है। अनि यो एउटा चाहिँ यस्तो पनि एस्पेक्ट हो कि हामीले चाहिँ अन्य जातिहरूलाई पनि त्यसरी नै हामी जित्न सक्छौँ।
हामी आदि नाङ्गो भएर हामी आफ्नो फ्लेस देखाएर एकदम यसरी घोप्टिँदाखेरि पनि सबै देखिने गरिकन, even for men, if they are just being shirtless and trying to show their body and saying that, "Oh, I'm cool," again, त्यहाँ पनि के छ त? They are not glorifying God, but then they are glorifying their own bodies. So it's not just on female, but even on men. हामीले चाहिँ के नोटिस गर्नु पर्यो त? We have to go back to the principle. Who are we glorifying? Us, our body, our figure, everything. अनि त्यसले नै चाहिँ हामीले गर्ने एक्सन्सहरूबाट चाहिँ हामीलाई रोक्छ। अर्को एकदम कमन कुरा आउने चाहिँ डेटिङ र फ्रेन्डसिपमा आउँछ है। सो बाइबलमा चाहिँ यो सिकाएको छैन कि thou shall not live together, thou shall not date, thou shall not this भनेर चाहिँ तपाईँलाई एकैचोटि आउँदैन। तर बाइबलले के सिकाएको छ त भन्दाखेरि चाहिँ अन्य जातिसँग एक्लै, I mean, do not be yoked भनेको चाहिँ अन्य जातिसँग चाहिँ एक नहुनु भनेर हामीलाई सिकाइएको छ। क्लियरली लेखिएको छ, For what do righteousness and wickedness have in common? भन्न खोजेको चाहिँ कुनै एउटा व्यक्ति प्रभुमा हुनु हुँदैन भने तपाईँ प्रभुमा हुनुहुन्छ भने you can never be one, let alone marriage. It's against Bible है। अनि अर्को कुरा हामी के पनि देख्न सक्छौँ कि what fellowship can light have with darkness? I know तपाईँहरूलाई कतिचोटि कन्ट्रोभर्सियल लाग्न सक्छ होला, तर we can never be best friend with unbelievers. We can be friends, तर हामी चाहिँ त्यो फेलोसिपमा चाहिँ हामी अन्य जातिसँग कहिले पनि डुवेल हुन सक्दैनौँ। डज that mean कि हामीले साथी बनाउनु हुँदैन, हामी माया गर्न सक्दैन? No, I have very good friends, close friend, but again जुन त्यो फेलोसिप, जुन त्यो इन्टिमेसी चाहिँ एउटा विश्वासी व्यक्तिसँग हुन्छ, त्यो कहिले पनि उहाँहरूसँग हुँदैन, किनभने हाम्रो राज्य नै फरक छ। बट डज that mean कि हामीले माया गर्नु हुँदैन, काइन्ड हुँदैन? नो। तर यसले हामीलाई के भनेको छ त? वान हुने काम कहिले हुन्छ त? When do we become yoked भनेको चाहिँ यो कहिले हुन्छ त भनेर भन्दाखेरि चाहिँ जे पनि कुरामा चाहिँ तपाईँ एक मिल्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ के हुने भयो त? You will be clashing with two kingdoms. तर बाइबलले हामीलाई एक्सप्लिसिटली बताएको छ कि there is nothing in common. So again, we have to think, if I am claiming something, this works, तपाईँले भन्नुहुन्छ भने I was here, म पनि बिलिभ गर्थेँ कि होइन कहाँ हुन्छ यस्तो यस्तो, मैले कतिचोटि डिबेट गरेको, I really know when I was small कि होइन अब कति क्रिस्चियन भन्दा बाहिरको व्यक्तिहरू यति धेरै राम्रो छ, यति धेरै छ, but as time went by I understood what Bible really means भनेर। अगेन तपाईँको रिलेसनसिपले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँलाई चाहिँ बनाउँदै जान्छ। तपाईँ जोसँग तपाईँ काम गर्नुहुन्छ तपाईँ त्यही व्यक्तिसँग ढल्किँदै जानुहुन्छ है। तपाईँले आहाब राजा हेर्न सक्नुहुन्छ, जेजेबेल रानीसँग बिहा भएपछि के भयो त? आहाब राजाले पछि मूर्ति पनि ढोग्नु भयो। एन्ड अगेन तपाईँ अन्य जातिसँग हुनुहुन्छ भने they will definitely take you there. You can never make someone Christian. You can never change the guy, you can never change the girl. तपाईँले कहिले पनि कुनै व्यक्तिलाई चेन्ज गर्न सक्नुहुँदैन, प्रभुले मात्र सक्नुहुन्छ। र कुनै एउटा व्यक्तिलाई तपाईँले तपाईँको भरमा तपाईँले चर्च ल्याउन खोज्नुहुन्छ भने के हुन्छ त? You are trying to do your own best rather than living unto God. But at the same time कतिचोटि प्रभुले त्यसरी आउनुभएको व्यक्तिहरूलाई पनि चलाउनु भएको छ। तर त्यो के हो त? एकदम रेयर केस, एन्ड त्यसमा चाहिँ प्रभुको अनुग्रह भएर मात्र हो। तर त्यसको पनि कन्सिक्वेन्सेस के हुन्छ त भनेर भन्दाखेरि उहाँहरूको म्यारिजमा उहाँहरूले पछि नानीहरूलाई सिकाउँदाखेरि चाहिँ च्यालेन्जेस आउँछ। जस्ट because बाइबलमा कुनै क्यारेक्टर अथवा कुनै एउटा व्यक्तिले अथवा तपाईँको लाइफमा तपाईँले मान्छेले फिजिकल वर्ल्डमा तपाईँले देख्दाखेरि केही भयो भन्दैमा चाहिँ त्यो चाहिँ बाइबलले गरेको आज्ञा हो भनेर चाहिँ हामीले लिनु भएन। लाइक जस्ट चाहिँ अब्राहमले झुट बोल्यो, राइट? आफ्नो वाइफलाई चाहिँ के भन्यो, बहिनी हो, एक्चुअलीमा थियो पनि तर वाइफ हो भनेर चाहिँ उसले राजाको अगाडि स्वीकार्न खोजेन, डरायो, राइट? प्रभुले स्टिल त्यहाँ केही पनि गर्नु भएन, उसले झुट बोलेको थियो। तर तपाईँ र हामीले यो थ्योरी बनाउन मिल्दैन कि झुट बोल्नु पाउँछ, झुट बोल्यो भने पनि राम्रै हुने रहेछ, बाँचिने रहेछ भनेर। We can never say that. Why भन्दाखेरि गडले त्यहाँ ग्रेस गर्नुभयो, but it didn't change the fundamental principle कि what should we do भनेर। So in the same terms of marriage होला, तपाईँहरूले देख्नुभयो कति व्यक्तिको राम्रो भइरहेछ, good for them, God bless them, but बाइबलले के ट्रुथ सिकाउँछ त?
फन्डामेन्टल प्रिन्सिपलबाट तपाईँ बाहिर जाँदाखेरि के आउँछ त? प्रब्लम आउँछ। अब्राहमले के गर्यो? गडलाई शङ्का गर्यो, उसले झुट बोल्यो, होइन? अनि त्यही झुट बोल्दाखेरि चाहिँ के गर्यो त? त्यही देशबाट चाहिँ नोकर्नी आयो। त्यही एउटा नोकर्नी चाहिँ को हो त? हागार थियो। अनि अहिले त्यही हागारको सन्तानबाट चाहिँ होल वर्ल्डमा तपाईँले हामी देख्न सक्छौँ कि मुस्लिम समुदायहरू हुनुहुन्छ। एन्ड अगेन तपाईँ र हामीलाई लाग्न सक्छ कि it just one lie, त्यो बिग थिङ लाग्दैन, तर if you look deeper into it, एउटा एक्सनले चाहिँ के हुन्छ त? मल्टिपल रियाक्सन निकालिरहेको हुन्छ। सो तपाईँ र हामीले चाहिँ के बुझ्नु नेसेसरी छ त भन्दाखेरि यो व्यक्तिको यो भयोसँग होइन कि what does Bible से, त्योसँग चाहिँ तपाईँ हामी जानु पऱ्यो। कति व्यक्तिको रिलेसनसिप बाहिर राम्रो होला, पुरै आत्मिकी देखाएर होला, तर how would you know they are really a Christian, right? So तपाईँ र हामीले चाहिँ बाहिरको देखेको भरमा यिनीहरूको म्यारिज राम्रो भयो भनेर चाहिँ हामी हिँड्ने होइन कि, किनभने there are a lot of things in marriage that they never speak out. So तपाईँ र हामी चाहिँ भ्रममा परिरहेका हुन्छौँ। So best thing as a Christian what we can do is look at the fundamental principle जुन चाहिँ बाइबलले हामीलाई सिकाउँछ। अर्को कुरा एकदमै धेरै कमन हुँदै गएको छ, लिभिङ टुगेदर। अनि सबैभन्दा आउने स्टेटमेन्ट भनेको चाहिँ we are not having sex, we just live together, it's practical, अथवा अहिले त हाम्रो एकदमै एक्सपेन्सेस छ, यस्तो इकोनोमी छ, so we are just basically roommates. Though we are like girlfriend boyfriend, but again we are just roommate, हामी चाहिँ we maintain our distance. यसो सुन्दाखेरि त अँ हो नि है, ठिकै हो, अब पाप गरेको छैन, अब बुझ्ने भइसक्यो। But what does Bible say? बाइबलमा हामी के पाउँछौँ भने marriage should be honored by all and the marriage bed kept pure. And again, तपाईँले लागिरहेछ सुतेको छैन, like they haven't had sex, right? अर्को कुरा बाइबलले हामीलाई के भनेको छ त? फ्ली, भाग भनेको छ, राइट? अर्को, it is God's will that you should be sanctified. अघि पनि हामीले यो भर्स पढिरहेका छौँ, that you should avoid sexual immorality, not in passionate lust like the pagans. अब तपाईँले यसो सोच्नुहोस्, म्युजिकको भिडियो तपाईँले जे पनि हेर्दाखेरि, मुभीमा सिनहरू हेर्दाखेरि सबै तपाईँहरूलाई यो प्यासनेट लस्ट जस्तो लाग्छ कि लाग्दैन? एन्ड अगेन बाइबलले हामीलाई एक्सप्लिसिटली देखाएको छ। अब I want to join how it relates to living together भनेर। तपाईँले म्याथ्यूमा हेर्नुभयो भने जिजसले भन्नुभएको छ कि but I tell you that anyone who looks at a woman with lust, है, अथवा lustfully has already committed adultery with her in his heart. So अब तपाईँले सोच्नु पर्यो कि यहाँ के लेखेको छ त? सेक्स गर्नु पर्दैन तपाईँ अडल्ट्री हुनको निम्ति। के भनेको छ त्यहाँ? Thoughts. Jesus took the commandment against adultery, हामीले दश आज्ञामा पाउन सक्छौँ है, तर प्रभुले केमा ल्याउनु भयो त? एकदमै मजासँग बुझोस् भनेर कहाँ त स्टार्टिङ पोइन्ट कहाँ हो त भन्दा थट, व्यभिचार सोचाइबाट आउँछ। तपाईँ सुत्नु पर्दैन। So before a person does the act, they look. Before they look, they think. And before they think, it's their heart. So God isn't just interested in what we do. तपाईँ र हामी के गर्छौँ यो त सुत्योसँग होइन कि हामीले के सोध्छ। त्यही भएर फर्स्ट कमान्डमेन्ट के होला भनिदिनुहोस् त नयाँ करारको। गडले समअप गर्नुभएको छ। What is the main commandments? Love the Lord your God with all your heart, with all your mind, with all your strength, and with all your प्रेम गर। सो गडले चाहिँ हामीलाई के इन्करेज गर्दै हुनुहुन्छ त? हामीले चाहिँ के सोचिरहेको छ, हाम्रो समझ, हाम्रो हृदय, हाम्रो शक्ति, हाम्रो प्राण, सोलले चाहिँ हामीले चाहिँ गडलाई के गर्नु नेसेसरी छ त? पहिलो प्रेम।
So and it all comes down to के हो त? हाम्रो थट्स, हाम्रो हार्ट है। सो तपाईँले यो सेगमेन्ट हेर्नुभयो भने यहाँ तपाईँले के बुझ्न सक्नुहुन्छ त? सो कुनै एउटा व्यक्ति चाहिँ सँगै सुत्नु पर्दैन। कुनै एउटा व्यक्तिलाई हात मात्र च्याप्प समातेर उसलाई नेगेटिभ थट्स आउँछ भने त्यो पनि गर्नु भएन। कतिजना व्यक्तिहरू त किस खानु, सबै कुरा गर्नु नर्मल हो, छिराउनु मात्रै एडल्ट्री गर्नु हो भनेर त्यति मात्र नगरेर पनि बसिरहेको हुन्छ। बट अगेन के भइसकेको छ त यहाँ? बिब्लिकल प्यारामिटरबाट चाहिँ हामी बाहिर गइसकेका हुन्छौँ। So if the standard is never have a lustful thought, we are all disqualified immediately. तपाईँको स्ट्यान्डर्ड नै गडले के राखिदिनु भएको छ त? थटै हो गलत भनेपछि त भाग्नु पऱ्यो नि त हामी, होइन? लिभिङ टुगेदर भनेको त्यो त लास्ट के एकदमै एउटा डोरीले मात्र बाँधेको लाइनमा चाहिँ we are trying to walk on it. And again म तपाईँहरूलाई जहिले पनि भन्ने गरिरहेको हुन्छ कि हाम्रो क्वेसन्सहरू चाहिँ it's never how can I love God more, how can I fast, how can I read Bible more, एक घन्टाले पुगेन, 5 घन्टा कसरी प्रार्थना गर्नु त, it never comes. But it's always more to the world. फराकिलो लाइफ कसरी जिउँ, संसार जस्तै हौँ तर संसारबाट अलिकति एक लाइन मात्र कसरी फरक हौँ भन्ने चाहिँ the question is just comes in our heart. अब अगेन तपाईँहरू राइट हुनुहुन्छ, बाइबलमा यो पनि लेखिएको छैन कि thou shall not live together भनेर चाहिँ हामीले देखेनौँ है, छैन पनि। बट हामीले के देख्यौँ त? बाइबलमा चाहिँ हामीले बिहालाई चाहिँ आदरणीय होस् भनेर भनेको छ। सो लिभिङ टुगेदरले के गर्छ त? त्यो ब्लर नै त्यो लाइनलाई नै ब्लर गरिदिन्छ। अनि अर्को भनेको चाहिँ अब म्यारिज बेड चाहिँ प्योर राख भनेर भनेको छ है। सो इभन हामी सँगै रुममेट भइरहेछौँ, एउटै फ्ल्याटमा बसिरहेछौँ, तल नै माथि किन नहोस्, right? Imagine a two young person full of emotion, of love. We have to be real what we are arguing about भनेर। अनि अर्को भनेको चाहिँ बाइबलले हामीलाई फ्ली भनेको छ। जसरी जोसेफ चाहिँ पोतिफरको वाइफले जाँदा आफ्नो कपडै छोडेर भागेको छ क्या, ऊ बरु झेलखानमा बस्न ऊ रेडी भयो, तर ऊ के गर्यो? भाग्यो। बाइबलले चाहिँ हामीलाई भाग्न सिकाएको छ। नभाग्दाखेरि चाहिँ हामी दाउद राजा जस्तो हुन्छौँ। Last time we did learn about कि दाउद राजाले के गर्यो त? बेत्सेबेलाई देख्यो, देखेपछि के भयो? हुन थाल्यो। कहाँबाट भयो त? सुरुमा he saw visual and then उसको चाहिँ त्यो बढ्न थाल्यो। इन अ सेम वे तपाईँ र हामीले पनि हेर्ने कुरा, गर्ने कुरा हामी भाग्नुपर्छ। Never return twice. तपाईँले यसो हेरेको कुरा फेरि गएर फेरि हेर्न थालेपछि you start to like dwell on it. अनि अर्को भनेको चाहिँ हामीलाई के सिकाएको छ त? स्याङ्टिफाइड हुनु, हामीलाई सेट अपार्ट, हामी चाहिँ संसार जस्तो नहुनु, उहाँहरूभन्दा फरक हुनु भनेर चाहिँ गडले हामीलाई टाइम एन्ड अगेन भनिराख्नु भएको छ। अब if you think about it, living together हुनु भनेको चाहिँ they are acting like a married couple without being married in paper. They don't want to take the responsibilities. It has been few months मैले म्यारेजको बारेमा एकदम धेरै पढ्दैछु, चिटिङको बारेमा अनि काउन्सिलिङको बारेमा म एकदम धेरै हेर्दैछु। अनि a lot of problems arises when people like यो जुन चाहिँ गडले दिनुभएको प्रिन्सिपलबाट चाहिँ उहाँहरू कम्प्रोमाइज गर्न थाल्नुहुन्छ नि, अनि उहाँहरूको म्यारेज, उहाँहरूको रिलेसनसिप इस्यु जस्तो कहीँ पनि हामीले चाहिँ धेरै सुन्न पाउँदैनौँ। किन भन्दाखेरि उहाँहरूले गल्ती गर्नुभएको कारणले गर्दाखेरि, बिब्लिकल प्रिन्सिपलबाट बाहिर जानुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको म्यारेजमा, उहाँहरूको फाइनेन्समा, उहाँहरूको चिल्ड्रेनमा चाहिँ हामीले प्रब्लम आएको थाहा पाउन सक्छौँ। अब अर्को भनेको चाहिँ कतिजना व्यक्तिले भन्नुहुन्छ कि होइन, I can control myself, अब हामी दुवैजना एकदम धेरै आत्मिकी छौँ, हामीले यस्तो गर्दैनौँ, हामी अगुवाहरू हौँ भनेर भन्नुभयो भने यो चाहिँ कस्तो कस्तो हुन्छ त भनेर भन्दाखेरि चाहिँ I'll sleep next to a fire every night and promise not to get burned. हो, कतिचोटि you might mean it, you might really believe you won't get hurt, तर fire does not care about your promises है। कतिचोटि हामीलाई लाग्न सक्छ okay I am safe, but it puts you right next to the fire. मलाई कतिजना जवानहरूले भन्नुभएको छ कि उहाँहरूले त्यस्तो गर्दा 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 गर्दाखेरि कतिचोटि गर्लफ्रेन्डलाई ओके आऊ मेरो घरमा बस भनेर भन्दा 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 जब घरमा प्यारेन्ट्सहरू नहुँदाखेरि they said like how the step took one after another. अनि उहाँहरू चाहिँ जस्ट छिराउनु अगाडि मात्रै रोकिनु भयो अरे। अनि they said कि हाउ उहाँहरूले चाहिँ त्यो कुरालाई कमनाइज गर्नु भएर डेटिङहरू कमनाइज भएर कति कुराहरूमा चाहिँ बाउन्ड्री नहुँदै जाँदाखेरि चाहिँ के भयो त, they couldn't control themselves and again they were very very good leaders. अहिले पनि उहाँहरू हुनुहुन्छ, तर के भयो त, they thought they could do it but they failed. अनि कतिजनाले गर्नु पनि भयो, कतिजना बिचमै प्रेग्नेन्ट हुनुभयो, कतिजनाको चर्चबाट गवाई बिग्रियो, उहाँहरू आफ्नो पोजिसनबाट डाउन हुनु पऱ्यो। बट उहाँहरूले के गर्नुभयो त, I can control भनेर बिलिभ गर्नुभयो। कतिजनाको निम्ति हुनसक्ला उहाँहरूले आफूलाई एकदम सुपर छु, मलाई पापले असर नगर्ला, अब बिब्लिकल प्यारामिटरले भाग भनेको छ, म नभागे पनि मलाई केही हुँदैन भन्ने बिलिभ गर्नुहुन्छ भने it's on them. तर बाइबलले चाहिँ हामीलाई के भन्दैछ त, can you control your सेल्फसँग छैन क्या बाइबल सरोकार। बाइबलले भन्दैछ कि what are you communicating. बाइबलले हामीलाई यो सिकाउँछ कि make up your mind not to put any stumbling block to obstacle in the way, sorry, yeah, obstacle in the way of a brother or sister. So Christian life भनेको चाहिँ तपाईँ र मेरो बारेमा मात्र होइन। मानिलिउँ म एकदम म्याच्योर छु, मानिलिउँ मैले मन पराएको केटा पनि एकदम धेरै आत्मिक हुनुहुन्छ, चर्चमा पास्टरै किन सेवा नगरिरहनु भएको होस् होइन, तर हामीले गरेको कुराले चाहिँ के गर्छ त, every single day we are influencing someone. मानिलिउँ म एउटा पास्टर पनि होइन, म जस्ट एउटा चर्चको एउटा सदस्य हुँ, तर म चाहिँ लिभिङ टुगेदरमा छु अथवा मैले कुनै एउटा काम गरिरहेको छु, whatever it is, if I am becoming a stumbling block for them to go in Christ अथवा टु ग्रो इन क्राइस्ट, के भयो त, म प्रब्लम भयो, I will be in trouble, मैले लेखा चाहिँ दिनुपर्ने हुन्छ है। अब मानिलिउँ you see a worship leader living with their boyfriend or girlfriend, they say they are not having sex है। अब तपाईँलाई क्वेसन, तपाईँले त्यो सुनेपछि तपाईँलाई के लाग्छ? तपाईँले कुनै एउटा व्यक्तिलाई लुकअप गर्दै हुनुहुन्छ, के जस्तो लाग्छ तपाईँलाई? अथवा भर्खर कुनै एउटा चर्चमा अन्य जाति चाहिँ क्रिस्चियन भएर आएको छ अनि उसले चाहिँ अब बिहा नगरेको केटा र केटी चाहिँ सँगै बसिरहेछ यिनीहरू भनेर देखिरहेछ भने, like answer inside your head, तपाईँलाई चाहिँ के म्यासेज दिँदैछ जस्तो लाग्छ? उनीहरूलाई यस्तो गर्नुहुन्छ, ए सँगै बसे पनि केही हुँदैन रहेछ त भन्ने लाग्छ कि, ओर ओहो क्रिस्चियन भएपछि त यिनीहरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ तर पनि कस्तो हेल्दी बाउन्ड्रीहरू रहेछ, अलिकति फरक रहेछ भन्ने देख्छ कि, ओर होइन म पनि त्यस्तै गर्नुपर्ने रहेछ, मेरो पनि गर्लफ्रेन्ड रहेछ, सँगै बस्नु पर्दो रहेछ, क्रिस्चियन भएर पनि केही हुँदैन रहेछ भन्ने जान्छ message. What do you think? अनि अर्को भनेको चाहिँ उसको अन्य जाति साथीले चाहिँ के सोध्छ? तपाईँको घरमा अब तपाईँ जानुहुन्छ केटाको घरमा, तपाईँ सुत्नुहुन्छ भने के मेसेज जान्छ तपाईँको साथीहरू बिच? A lot of time everyone knows you're Christian है, अनि तपाईँको साथीभाइलाई थाहा पनि हुन्छ यसको गर्लफ्रेन्ड को हो यो हो भनेर, अहिले त केही पनि लुक्दैन राइट। अनि तपाईँको अन्य जातिको साथीको लेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिलेको संसारको मान्छेले कसरी हेर्छ कपाललाई भनेर चाहिँ तपाईँको अन्य जातिको साथीको लेन्स चाहिँ त्यही हुन्छ है। अब तपाईँ र हाम्रो लेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि it's my life, my choice, I'm mature, I do things, ठिक छ। तर अन्य जातिले अथवा कुनै एउटा नयाँ बिलिभरले अज्युम गर्छ कि गर्दैन, तपाईँ सेक्स गर्यो नगरेसँग सरोकार उनीहरूलाई हुँदैन क्या, उनीहरू चाहिँ अफेक्टेड भइसकेको हुन्छ क्या। They assume कि तपाईँ सुत्नुहुन्छ होइन, तपाईँ त्योभन्दा बढी हुनुहुन्छ, तपाईँहरूको अब के के हुन्छ हुन्छ, लाइक they just assume है। अनि अनेस्टली why wouldn't they? किन तपाईँको अन्य जाति साथीले चाहिँ तपाईँलाई अज्युम गर्दैन र? डेफिनेटली गर्छ है। तर क्वेसन आउँछ कि can you bring someone who knows that you're living together with अन्य जाति friend to God like that? अनि मानिलिउ चर्च नै आइपुग्यो भने तपाईँले के उसलाई पछि होलिनेस, धार्मिकता, पवित्रताको बारेमा तपाईँले सिकाउन सक्नुहुन्छ?
Or worst case scenario, if your believer, I mean unbeliever friend visits your flat at 11 है राति, अनि त्यति बेलामा चाहिँ you're with your significant other, त्यति बेलामा उनीहरूले के सोध्छ? धार्मिकता सोध्छ? लाइक पवित्रता देख्छ तपाईँहरूमा? Or would they just think, oh, they are just couple, they do whatever they do है? सो यदि आज हामी क्रिस्चियन छौँ र हामी चाहिँ संसार जस्तै हाम्रो उठाइ बसाइ छ भने why would संसारको मान्छे want to become a Christian? त्यही भएर अहिले तपाईँले वेस्टर्न वर्ल्डमा हेर्नुभयो भने a lot of people, they are far away from Christ. Example नै छैन क्या होलिनेसको। हामी चाहिँ यस्तो धेरै कन्ज्युम भइसकेका छौँ कि हामीले रियल मोरल भ्यालु, इथिक्स भन्ने नै हामीले बिर्सिसकेका छौँ। सो हामीमा केही पनि देखिँदैन डिफरेन्स। Do you think तपाईँले केही डिफरेन्स देख्नुभएको छ? गडले हामीलाई सेट अपार्ट हुनु भन्नुभएको छ। Is this being set apart है? सो गडले हामीलाई लाइट पनि हो भन्नुभएको छ। Do you think this is being light? पहिलो कोरिन्थीमा हामी के देख्न सक्छौँ त? Do not cause anyone to stumble, whether Jews, Greek or Church of God. Jews भनेको रिलिजियस पिपल भयो, ग्रिक भनेको चाहिँ त्यति बेलामा अन्य जाति। अन्य जातिको अगाडि पनि तपाईँ स्टम्बलिङ ब्लक हुनु भएन। तपाईँले तपाईँको अन्य जाति साथीलाई संसारिक गीत, ओए म त यो त के ड्रामा सिरिज यो हेर्दैछु, त पनि हेर भनेर तपाईँले त्यसरी पठाउनुहुन्छ भने उहाँहरूको निम्ति त के हुन्छ त पछि धार्मिकता? तपाईँले गीत नै फोरी फोरी गीतहरू पठाउनुहुन्छ, तपाईँले फोरी मिमहरू पठाउनुहुन्छ भने how will they come to Christ? उहाँहरूले बाइबल पल्टाउनु हुँदैन ब्रदर्स एन्ड सिस्टर्स। उहाँहरूको बाइबल भनेको they will see your life and some day based on how you live your life they will come to Christ है। So we have to know कि everyone is watching all of us. Again म यो सधैँ भन्ने गर्छु कि हामी लिडर हुनु पर्दैन। हेर्नुहोस्, हामी चर्चको एभ्री विश्वासी we are leader and we are leading everyone in our family, in our church, even on road. हामी हाम्रो काइन्डनेसले गर्दाखेरि चाहिँ we show that we are children of light, हाम्रो एक्सनले है। सो तपाईँ सङ्गतिमा नआउन थाल्नुहोस्, तपाईँलाई नोटिस गर्छ, ए सङ्गति नआए पनि हुने रहेछ होइन, ओहो आराधना गर्दा नि मोबाइल चलाइरहेछ, हामी पनि चलाउनु हुने रहेछ, केही पनि प्रब्लम हुने रहेन रहेछ, वचन बाँड्दाखेरि हाँसिरहेछ, वचन बाँड्दाखेरि बोलिरहेछ, हामी पनि बोल्दा केही नहुने रहेछ, हामी पनि ध्यान नदिँदा केही हुने रहेछ, अरूले जे पाइदिए पोस्ट गरिरहेछ त म पनि अब मेरो बोयफ्रेन्डसँग सुतेको बेडमा म पोस्ट गर्छु। अर्को विश्वासीले के सिक्छ, ओके म पनि बेडमा सँगै सुतेर बोयफ्रेन्डसँग फोटो हाल्नु हुने रहेछ। And again I have seen these all. जब कुनै एउटा व्यक्तिले काम गर्नुहुन्छ, नर्मल विश्वासी किन नहोस्, लिडरसिप पोजिसनमा भएको व्यक्ति त झन् हाइली एकाउन्टेबल हुन्छ भने चर्चको एउटा नर्मल सदस्यले पनि त्यो गरिदिँदाखेरि चाहिँ अरू व्यक्तिले गर्नुहुन्छ। हाम्रो चर्चमा एउटा व्यक्ति प्रभुमा आउनुभएको थियो, उहाँले चुरोटबाट बल्ल बल्ल मुक्ति पाउनु भएको थियो, तर हाम्रो चर्चको कुनै एउटा व्यक्तिले चाहिँ चुरोट खाइदिँदाखेरि चाहिँ रिल्याप्स हुनुभयो क्या उहाँ। अनि अहिलेसम्म like he never came out of it. कसरी निको भएको व्यक्तिको निम्ति चाहिँ सुरुमा उहाँहरूको चाहिँ चलन चाहिँ के थियो त भनेर भन्दाखेरि खिचिती हाँस्ने, चर्चमा बोल्ने, मोबाइल चलाउने, लुक्ने भनेको नमाने it just stem from small things, तर पछि चाहिँ it grew. अनि उहाँहरूले चाहिँ त्यही ग्रुपबाट इन्फ्लुएन्स हुँदा हुँदा they like he hasn't been able to come out of it. अनि यति स्ट्रगल छ। अनि लाइक के भइदियो त, कुनै एउटा व्यक्तिको एक्सनले चाहिँ के भयो त, एउटा व्यक्तिलाई नै प्रभुबाट आउनलाई चाहिँ ठुलो अब बाधा भयो भनौँ न। सो हामीले चाहिँ कस्तो एक्सन, हामीले कस्तो प्याटर्न सेट गरिरहेका छौँ। It's not just about living together, it's about whole as a person, how we are acting, how we are leading. त्यही भएर म हाम्रो चर्चमा इन्करेज गर्छु कि साथी साथी छ भन्ने नबस्ने, जस्ट स्प्रेड आउट। म मेरो बेस्ट फ्रेन्डसँग कहिले पनि बसिनँ, पहिला हामी जहिले साथीहरू बस्थ्यो। पछि चाहिँ हाम्रो चर्चमा पिन ड्रप यस्तो खस्यो भने नि ठ्याक्क आवाज थाहा हुन्छ, फुल अन साइलेन्ट। अनि जब हामी त्यो गर्छ, हाम्रो अहिलेको नानीहरू, सानो नानी पनि भन्न साथै एभ्री वान is silent. अनि हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ भनेर हामी आफूले एउटा प्याटर्न सेट गरिदिँदाखेरि चाहिँ एभ्री वान follows it. So बाइबलले हामीलाई के भन्छ त? Do not conform to the pattern of this world. यहाँ चाहिँ यो भनेको छैन कि लिटल बिट भनेको छैन, ओ तिमीलाई लागेको बेलामा, तिमीलाई कम्फर्टेबल भएको बेलामा गर भनेको छैन। Bible is never about comfortable. बाइबलले चाहिँ today deny yourself, follow Christ, follow me, होइन? मेरो लोड, मेरो जुवा चाहिँ एकदम हल्लुको छ भन्नुभएछ क्या प्रभुले। म जुवै दिँदिनँ, लाइक तिमीलाई लोडै दिँदिनँ भन्नुभएको छैन कि my burden is light भन्नुभएको छ है। सो प्रिन्सिपल के हो त? संसारको प्याटर्न ढाँचामा नचल, चल्दै नचल भनेको छ है। So if your life looks identical to someone who doesn't know Christ, है, what light are you shining? हामी कस्तो लाइट हामी भइरहेका छौँ, हामीले चाहिँ सोच्नु धेरै इम्पोर्टेन्ट छ। हामीलाई बाइबलमा के भनिएको छ त? हामी चाहिँ संसारको ज्योतिहरू हौँ है। A town built on hill है, अ सिटी के भनिरहेको छ? That cannot be hidden. Neither do people light a lamp and put it under a bowl. Instead, they put it in, sorry, and they put it on its stand, and it gives light to everyone in the house. In the same way, let your light shine before others. So तपाईँको र हाम्रो लाइट चाहिँ एभ्री सिङ्गल डे साइन हुनु पर्यो। लाइफको पाँचवटा सेगमेन्टमा भएर अरू चाहिँ होइन कि एभ्रिथिङमा। अनि के भनेको छ कि हाम्रो जीवन चाहिँ यस्तो हुनु पर्यो कि पितालाई, हाम्रो पितालाई भन्नु पर्यो कि उनीहरूले, ओ XYZ, like तिम्रो गड त कति महान यार, यस्तो चाहिँ भनेको चाहिँ हामीले सुन्नु पर्यो। That's the life that God wants us to live. किन त भन्दाखेरि चाहिँ light shines by being different. तपाईँ डिफ्रेन्ट हुनु पर्यो। सबैजनाले खिल्ली उडाइराख्दाखेरि तपाईँ हाँस्नु भएन। When your friends are mocking your other friends, you should not join. हैन? तपाईँलाई जिस्काइरहेको छ। अब कतिचोटि केटीहरूको अलिकति यहाँ यस्तो जुङ्गा आयो भने तेरो जुङ्गा आइरहेछ भन्दाखेरि हामी हाँसिदिनु भएन। We have to protect. सानो सानो कुरामा I've seen a lot of women suffer, a lot of men suffer. सानो एउटा कुराले। हस्पिटलमा मैले एउटा क्लाइन्ट देखेको, कुन चाहिँ एउटाले तिम्रो नाक के छ भने नाक हान्दा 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 यत्रो ठुलो नाक बनाएर आएको क्या। He was such a good guy. तर के भयो त, एउटा सिम्पल जोकले चाहिँ कुनै एउटा व्यक्तिको लाइफै डिस्ट्रोय गर्यो। And we should never be that. कतिचोटि म as a Christian we should not joke भन्छु, बाइबलमा जोक गर्नु हुँदैन भनेर क्लियरली लेखिएको छ, आज गएर खोज्नुहोस् है। We make or break people. हाम्रो शब्द चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। And again it is a process, a way, एउटा मेथड हो कि how we can be a light है। सो तपाईँ र हामीले कस्तो जोक गरिरहेको छ, हामी के भनिरहेका छौँ, हामीले कस्तो गरिरहेको छ, हाम्रो काम भनेको बिल्ड गर्ने हो। साथीभाइ होस्, क्लोज होस्, जस्तो सुकै होस्, हाम्रो काम के हो त? एक अर्कालाई धार्मिकतामा लिफ्ट गर्ने, एक अर्कालाई प्रेममा लिफ्ट गर्ने। सो if हामी चाहिँ संसारको जस्तै छौँ, हेर्ने सुन्ने एभ्रिथिङ सबै सेम छ, हाम्रो पर्सनल रिलेसनसिप पनि गडमा छैन भने we are not light. And let me be clear with you, कुनै एउटा व्यक्तिले आफू गडमा छ भन्छ तर संसारबाट टाढा हुँदैन भने त्यो मान्छे कहिले पनि गडमा छैन। That's fake, it's hypocrisy. त्यो कहिले पनि हुन सक्दैन। If we are in light, हाम्रो लाइफ चाहिँ 100% डिफ्रेन्ट हुन्छ। पवित्र आत्माको फल चाहिँ हामीबाट देखिन्छ। यदि कुनै व्यक्ति प्रभुमा छ जस्तो लागिरहेको छ तर उसकोमा पवित्र आत्माको फल छैन भने तपाईँले थाहा पाउनु पऱ्यो कि that's how you discern whether a person is full of Holy Spirit or not. So हामीलाई चाहिँ जाँच्नको निम्ति पनि गडले दिनुभएको छ। सो अब तपाईँलाई चाहिँ क्वेसन के हो त? Can they see Jesus है? So if your life looks like the world, you are not leading anyone to him है। तपाईँले चाहिँ यो भन्दै हुनुहुन्छ कि हेर जिजसमा आएर पनि चेन्ज चाहिँ केही पनि हुनु पर्दैन, जस्ट शनिबार चर्च जाने, टिका सिका नलाउने, पूजा गरेको नखाने, that's it, everything same. अहिलेको वर्ल्ड हेर्नुहोस्, nothing is different. Like to be honest, मैले केही पनि डिफ्रेन्ट देख्दिनँ in a lot of people. अब चङ्गाइको निम्ति पनि प्रभुले चाह्यो भने चङ्गाइ हुन्छ, नत्र हुँदैन भने चाहिँ बसेको छ यतिकै, जे पायो त्यही खाएको छ, गरेको छ, everything is same. And again बाइबलले फेथ, लिभ बाई फेथ कसरी भन्छ त? त्यो चाहिँ हामी चाहिँ एकदमै कन्ट्राडिक्टसँग चाहिँ जिएको चाहिँ हामी पाउन सक्छौँ।
अर्को भनेको बाइबलले चाहिँ हामीलाई के भन्छ त? हामी राजदूतहरू हौँ भनेको छ। We are ambassadors है। सो हामी चाहिँ के हो त? ब्लेन्ड इन हुन सिकाउनु भएको छैन। अपिल गर्ने व्यक्ति है, making his appeal through us. So हामी चाहिँ कम्प्रोमाइज गरेर हामीले चाहिँ कहिले पनि राम्रो काम गर्न सक्दैनौँ। एम्बेसडरले के गर्छ त? रिप्रेजेन्ट गर्छ। So who are we representing? Christ or world? No in between. So बाइबलले यो पनि भन्छ कि कुनै व्यक्ति अथवा कतिचोटि हामी म्याच्योर छौँ भनेर सोचिरहेका होला अथवा ओके म बेविचार चाहिँ गर्दिनँ, म चिटिङ चाहिँ गर्दिनँ, म चुरोट चाहिँ खाँदै खाँदिनँ, म रक्सी कहिले पनि खाँदिनँ होला भन्ने व्यक्तिले पनि खान्छ। हेर्नुहोस्, 10 वर्ष 20 वर्ष म्यारिज गरेको व्यक्तिले आँखाको झिलिकमा चिटिङ गर्छ। तपाईँले कतिचोटि कम्प्याटिबिलिटीको लागि हामीसँगै बसेको कम्प्याटिबिलिटीको लागि भन्छ नि, केले ल्याउँछ कम्प्याटिबिलिटी? If you think तपाईँले 10 वर्ष डेट गरेर 20 वर्ष डेट गरेर अथवा सबै बच्चा पाएर सबै थोक गरेपछि चाहिँ यो मान्छे चाहिँ मेरो निम्ति राइट हो भनेर, नो। हाम्रो ट्रस्ट चाहिँ गडमा हुनुपर्छ। Even in that still you could be lied and deceived. त्यो स्टोरी त कति छ कति छ, तपाईँले खोज्न सक्नुहुन्छ पोडकास्टहरूमा, राइट? सो हामी आफू चाहिँ स्ट्रङ छौँ भनेर हामीले सोच्यौँ भने चाहिँ हामी फल हुन्छौँ। दाउद राजा पनि हामीले देख्न सक्छौँ त्यस्तो है, क्लोजेस्ट पर्सन टु गड, तर पनि उहाँ फेल खानुभयो। किन भन्दाखेरि चाहिँ he believed in himself. So हामीले चाहिँ कहिले पनि आफ्नो स्ट्रेन्थमा बिलिभ गर्नु हुँदैन। हामी यदि त्यस्तो सोच्छौँ भने हामीले गरेको कन्सिक्वेन्सेसहरू अथवा हामीले गरेको एक्सन्सहरू चाहिँ हामीले चाहिँ okay I not fall on this भनेर हामीले सोच्छौँ भने के हुन्छ त? त्यो we are standing on ice. So हामीले प्रिन्सिपल चाहिँ के बुझ्नु नेसेसरी छ भने चाहिँ बाइबलले नगर भनेको कुरा गर्दाखेरि चाहिँ we are playing with fire, it's dangerous. तपाईँलाई आज केही नहोला, भोलि केही नहोला, खेल्दै जानुहोस् 1-2 वर्षसम्म तपाईँलाई आगोले 100% पोल्छ है। So we have to honor our marriage by not pretending to be married. कपलहरूमा पनि कहाँ एक्सट्रिमसँग कुरा पुगिसकेको हुन्छ भित्रभित्र, युड नेभर नो है। सो बाइबलले चाहिँ के भन्छ त? डेटिङ, लिभिङ टुगेदर, एभ्रिथिङ, हामी चाहिँ के हो त? पापबाट चाहिँ हामी भाग्नु इम्पोर्टेन्ट छ। सो कतिलाई लाग्न सक्छ कि ओहो बाइबल is very hard, यस्तो धेरै हाई बार छ बाइबलमा, तर गडले चाहिँ के गर्नुभयो भने चाहिँ त्यो चाहिँ लो बार हो। हेर्नुहोस्, is showing us that हामीले चाहिँ मिस गरिसकेका छौँ, तर गडले हामीलाई ढोका खोल्नु भएको छ। And perfect example is if we look at Pharisees. उनीहरूले के सोच्थ्यो भने उनीहरू चाहिँ एकदम धेरै राइसियस छ भनेर सोच्थ्यो। किन भन्दाखेरि चाहिँ उनीहरूले बेविचार गरेको छैन भनेर सोच्थ्यो क्या उनीहरूले। तर do you know what God said? You've already done it in your heart. So तपाईँ र हामी चाहिँ के, मैले गरेको छैन, म पापमा छुइनँ भनेर चाहिँ we don't stand firm. हाम्रो चाहिँ केबाट हुन्छ त? हृदयबाट हुन्छ पाप है। सो किन त गडले यस्तो भन्नुभयो त? किन त गडले चाहिँ हामीलाई चाहिँ किन चाहिँ हामीले त्यस्तो सोचिरहेका छौँ कि हाम्रो निम्ति हाई छ भनेर? तर गडले चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ त? होइन, यो चाहिँ किन यस्तो हो त भन्दाखेरि चाहिँ so that you come to me. God wants us to go to him है, to drive us to his grace, mercy and dependence. गडले हामीलाई कहिले पनि सेम गर्न चाहनु हुँदैन। तर के भयो त? आदम र हब्बाले आफ्नो बलले गर्न खोजेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ फर्स्ट आदम होइन कि अब चाहिँ हामी लास्ट आदम थ्रु मात्र चाहिँ हामी के गर्न सक्छौँ त? त्यो ब्रोकन कभनेन्ट चाहिँ अब के हुन्छ त? रिस्टोर हुन्छ है। सो जब हामी जिजसकोमा जान्छौँ, Lord I am a sinner, Lord I am fighting this sexual sin, I need you भनेर हामी गएपछि के हुन्छ त? God will take you to the bar that you cannot reach on yourself. गडले चाहिँ के भन्दै हुनुहुन्छ त? Son, daughter, come to me, come to me. So गडले चाहिँ हामीलाई बोलाउँदै हुनुहुन्छ। सो तपाईँले एउटा प्याटर्न हेर्नुभयो कि भएन? संसारले चाहिँ हामीलाई लिस्ट दिन्छ, हेर्नुहोस्, यतिसम्म गऱ्यो भने चाहिँ तिमीले पाप गरेको होइन है, त्यो फल खाएर केही हुँदैन, तिमी लिभिङ टुगेदर भएर के पनि हुँदैन।
तिमीहरू नजिक नजिक भएर केही पनि हुँदैन, तिमीहरूसँगै हात समातेर किस खाएर पनि केही पनि हुँदैन। अहिलेको जमानामा किस नखाने पनि हुन्छ। अगेन बाइबलले चाहिँ हामीलाई के भन्छ त कि हामीलाई के सिकाउँछ कि how close you can walk with me. So बाइबलले चाहिँ हामीलाई जहिले पनि हार्टमा हामीलाई हिट गर्छ। अब म तपाईँहरूलाई अगेन एउटा पद देखाउन चाहन्छु, दोस्रो तिमोथी 3:16-17। All scripture is God-breathed and is useful for teaching, rebuking, correcting, and training in righteousness, so that the servant of God may be thoroughly equipped for every good work. यहाँ के भनेको छ? इक्विप हुन्छ भनेको चाहिँ पार्सियली होइन कि thoroughly, not almost, again thoroughly, for every good work. अब तपाईँले आफूलाई आफूलाई क्वेसन गर्नुहोस्, if scripture equips us for every good work, what is missing? Nothing. बाइबलमा नभएको केही पनि छैन। Everything is in Bible. हामीलाई चाहिने everything is in Bible. And if you believe in something, तपाईँले बिलिभ गरेको कुरा अथवा तपाईँको स्टेटमेन्टको चाहिँ बिब्लिकल ब्याकअप 100% चाहिन्छ। If you say something तर कुनै एउटा पदले तपाईँले भनेको कुरालाई काट्छ भने you are wrong. So बाइबलले चाहिँ भनेको छ कि एभ्री गुड वर्क भनेको छ। सो हामीलाई चाहिने, अघि पनि हामीले पत्रुसको, हामी दोस्रो पत्रुसबाट हामीले हेऱ्यौँ कि गडले हामीलाई दिइसक्नु भएको छ एभ्रिथिङको निम्ति। सो बाइबलमा चाहिँ नभएको भन्ने केही पनि छैन। यसको यो गर्नु हुँदैन, एक्ज्याक्ट छैन, तर we have principle for everything. Again, if you're looking for a verse to justify what you want, तपाईँलाई लाग्न सक्छ ओके न्यू टेस्टामेन्टमा ट्याटु छैन, न्यू टेस्टामेन्टमा रक्सीको कुरा छैन, न्यू टेस्टामेन्टमा यो छैन, you can go there होइन। तर एउटा कुरा चाहिँ 100% स्योर हुनुहोस् कि you will be shut down by principle always. किन भन्दाखेरि एक्सप्लिसिट रुल छैन नि त, यो नगर त्यो नगर छैन। न्यू करार नयाँ टेस्टामेन्टमा चाहिँ तपाईँको सबै हार्ट पोस्चरमा गएको छ क्या, तपाईँको हृदयले, तपाईँको सोचले, how you act भन्छ नि। I love you भनेर पुग्दैन कि नयाँ करारमा तपाईँले चाहिँ गरेर देखाउनुपर्छ क्या। पुरानो नियममा चाहिँ I love you भने पुग्थ्यो जस्तो टाइपको हुन्थ्यो क्या। तपाईँले चाहिँ कमान्डमेन्ट्सहरू फलो गर्यो, काम गर्यो, that's it, नीति नियम पालन गर्यो भने। नयाँ करारमा चाहिँ त्यो होइन क्या। गडले चाहिँ हामीलाई चाहिँ के जिउन सिकाउनु भएको छ। दशांश भेटिदिने कुरामा पनि अब चाहिँ के भन्नुभएको छ, उदार चित्तले देऊ, गन गन नगरिकन देऊ, रुलमा नबसिकन देऊ, मजाले फ्रिली देऊ, 10% भन्दा बढी देऊ भनेर चाहिँ नयाँ करारले हामीलाई सिकाएको छ। सो तपाईँ नयाँ करारमा जानुभयो भने तपाईँले धेरै कुरा पाउनु हुँदैन। हेर्नुहोस्, एक्ज्याक्ट एक्ज्याक्ट भर्सेसहरू छैन, I agree, but principle छ। So with principle, Holy Spirit and common sense, we are always equipped for every good work. And again, on contrary to disagreeing, if you're looking to honor God, you have everything you need, and that's Bible. I hope it helped you all. Thank you.